कहानी 44 भाग 1। प्रभु येशूलाई क्रूसमा टाँगेको। त्यसपछि पिलातसले येशूलाई तिनीहरूको हातमा सुम्पिदिए अनि सिपाहीहरूले येशूलाई जिम्मा लिएर गए। येशूले आफ्नो क्रूस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रू भाषामा गलगथा भनिन्छ। तिनीहरूले येशूलाई त्यहाँबाट लैजाँदै गर्दा गाउँबाट आइरहेका एकजना व्यक्ति, जसको नाम सिमोन थियो, कुरेनी निवासीका थिए, उनलाई समातेर यो क्रुस बोकेर येशूको पछि जानलाई लगाए। मानिसहरूको ठूलो भिड येशूको पछि लाग्यो। त्यहाँ स्त्रीहरू पनि थिए र विलाप गर्दै रोइरहेका थिए। येशूसँगै दुईजना अपराधीहरूलाई पनि मृत्युदण्ड दिनलाई लैजाँदै थिए। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आइपुगे तब त्यहाँ तिनीहरूले येशूलाई क्रूसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेतिर र अर्कोलाई देब्रेतिर क्रूसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो आफैले जान्दैनन्। अनि तिनीहरूले येशूको लुगा बाँडेर चिट्ठा हालेर भाग लगाए। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले येशूलाई ठट्टा गर्दै भने, यसले अरूलाई त बचायो, यो परमेश्वरको ख्रीष्ट र चुनिएको जन हो भने यसले आफैलाई पनि बचाओस्। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका येशू, यहूदीहरूका राजा। अनि येशू क्रुसको नजिकै उहाँकी आमा, उहाँकी आमाकी बहिनी, कलोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकै उभिरहेको देख्नुभयो, तब येशूले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। त्यसपछि येशूले चेलालाई भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लिएर गए। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजनाले येशूलाई अपमान गर्दै यसो भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी ख्रीष्ट हौ भने तिमी आफैलाई र हामीलाई पनि बचाऊ। तर अर्को अपराधीले त्यसलाई हकारेर जवाब दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हामी त न्यायसङ्गत रूपमा सजाय पाइरहेका छौँ, किनकि हामीले त गरेका कामका फल भोगिरहेका छौँ, तर उहाँले त कुनै गलत काम गर्नुभएको छैन। तब त्यस अपराधीले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। येशूले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। लगभग दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। त्यसपछि येशूले सबै कुरा पूरा भएको थाहा पाउनुभयो र पवित्र शास्त्र पूरा होस् भनेर उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले येशूको मुखमा लगाइदिए। 3 बजेतिर येशू यसो भनेर उच्च स्वरले कराउनुभयो, इलोइ इलोइ लबा सबखतानी, अर्थात् हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यसपछि येशूले ठूलो स्वरमा भन्नुभयो, हे पिता, म आफ्नो आत्मा तपाईँको हातमा सुम्पिँदछु। यति भन्दै उहाँले आफ्नो प्राण त्याग्नुभयो।